साथी हो, अब चाहिँ बर्खा लाग्यो जस्तो छ हैन। असार आज असार लागिसक्यो हैन, मकै पनि पाक्यो। अनि हामी चाहिँ मकै भाँच्न जाँदैछौँ। हामी आमा छोरा घरको परिवार तिनजना मकै भाँच्न हामी जाँदैछौँ।
आमा छोरा मात्र हो।
अनि बुहारी श्रीमती भनौँ न। अनि साथीहरूले यता आली पनि तासिसक्दै रहेछन्, यता। हाम्रो त मकै नै भाँचेको छैन। अब मकै भाँचेपछि चाहिँ आली तास्नुपर्छ होला। यो चाहिँ यसपालको लागि हाम्रो धानको बिउ राखेको। अनि यो बिउ चाहिँ एकदमै धमिलो पानी पसेर कुहियो भनेर चाहिँ बिग्रियो कुहियो भन्ने कुरा भएर चाहिँ यो माथिल्लोपट्टि थोरै फेरि 3-4 केजी ल्याएर रोपेको बिउ हो। यसपाल चाहिँ मैले नयाँ बिउ लगाएको छु, कतिको फल्दो रहेछ पछि हेरौँ है सबैजनाले। यो बिउ त अलिक, यो पनि अलिक बिग्रियो कि क्या हो। अनि यो मकै चाहिँ यो बारीमा चाहिँ मैले पहिला तपाईँलाई देखाएको थिएँ सब्जी रोपेको भिडियोहरू। अनि यहाँ चाहिँ मैले सब्जी रोपेको थिएँ। अनि मलाई मल थियो र मैले चाहिँ मकै साफिक नै हुन्छ होला भनेर मकै छरेको थिएँ। तर मकै छर्न समय र पानीहरू त्यो मिलेन, के न के मिलेन। नमिलेपछिको अनि छर्ने बेला सुक्खा पनि भयो। अनि पछि फेरि गोड्ने बेला त ठिकै हो, पानी लाउने बेलामा चाहिँ रातभरि पानी लाग्यो, त्यसको रातै पानी परेर जर्लमै डुबेर यो मकै काम लागेन। र पनि यसो खानु चाहिँ हुन्छ। यसपालि यो मकैले पनि धोका दियो मलाई। अझै मकै भाँच्नु चाहिँ हामी यहाँदेखि अझै पल्लोपट्टि हो, यहाँ एउटा खोल्सी छ, यो खोल्सी तरेर जानु छ पल्लोपट्टि। यो बिचमा फाल्टै खेत छ, एउटै खेत हो तर खोल्सी बिचमा काटेको छ। अनि यता हो, अनि हामी जाँदैछौँ। त्यही सेवारो छ नरायान तुम्बापो भ्लगमा यहाँलाई स्वागत छ। र सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि सन्चै छु। कुनै नयाँ साथीहरू जोइन हुनुभएको छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। म मकै बारीमा आइसकेको छु। मकै कस्तो फलेछ त्यो मकैको बारेमा हामी विश्लेषण गर्नेछौँ, कसरी छरिया थियो र कस्तो भयो कस्तो फल्यो त्यो कुरा म सबै भन्नेछु है त। ल, मकै यहाँ पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। र पहिला मकै मैले पछिल्लो समय नयाँ तरिका मकै छर्ने नयाँ तरिका नयाँ कुराहरू मैले अपडेट गरेको थिएँ। यही मकैबारी यो मकै छरे, यो मकै छरेको र अलिक पछिबाट मकै गोड्ने नयाँ नयाँ तरिका, फेरि त्यो मकै गोड्ने नयाँ तरिका पनि मैले तपाईँलाई देखाएँ। अनि यो मकै कस्तो फल्दो रहेछ भनेर भिडियो चाहिँ बनाउनु पर्ने थियो। तर त्यो पहिला यो मकै हुर्किँदै गरेको हरियाली भएको चाहिँ म मेरो काम व्यस्तताले गर्दा मैले निकाल्न देखाउन सकिनँ। अहिले पाक्यो, हामीले मकै भाँच्न आएका छौँ होइन। अनि यो मकै चाहिँ खासमा मकै चाहिँ यो 450 रुपियाँ केजीको बिउले रोपेको यो मकै एकदमै राम्रो हुनुपर्ने हो, एकदमै फल्नुपर्ने हो। तर मकैमा पानी लगाएको भोलिपल्ट नै पानी जर्लमै भयो, यो पानी डुबेर एकदम त्यसपछि घाम लागेको लाग्यो, घाम भयो। अनि तातिएर तातो पानीले मकै सबै कतिपय मऱ्यो, कति बिग्रियो होइन। अनि यो मकै यो अवस्थामा पुग्यो अहिले आएर होइन। अनि यदि मकै नै फल्नु पर्दाखेरि चाहिँ अनि मलजल भएको ठाउँमा अनि पानी नजमेको ठाउँमा मकै फल्नु पर्दो भने चाहिँ यसरी फल्दो रहेछ। तपाईँहरूले यहाँ मकै देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति यो कुनै बिचमा चाहिँ मलजल अलिक पुगेको ठाउँ र पानी नजमेको ठाउँ भनौँ न, यसरी फलेको छ। यति मजाले फलेको छ। यो सबै बारी डिलहरूमा एकनासले वरिपरि सबै मकै यसरी फल्नु भनेदेखिलाई यो मकैले काम पुग्छ। अनि हामीले गरेको लगानी गरेको पनि यो तरिकाले फल्यो भने चाहिँ उस्किन्छ पनि, अनि निकै पनि अनि राहत पुग्छ हामी कृषि गर्ने, हामी खेती किसानी गर्नेहरूलाई होइन त। अनि यसरी फल्दाखेरि चाहिँ अनि अझै खेत किसान गर्नेहरूलाई पनि हामीलाई गरौँ गरौँ लाग्छ, फेरि नेक्स्टचोटि गर्दा पनि अनि गर्ने हौसलाहरू बढ्छ हैन। अब यसरी फल्यो भने चाहिँ यो चाहिँ कुनै यो पानी नजमेको ठाउँ, मलहरू पुगेको ठाउँमा हैन। अनि यो चाहिँ मल मैले गोड्ने बेला मल मैले लाएको देखाएको थिएँ। मल एकचोटि सरर हल्का लाएर गोडिएको थियो मेसिनद्वारा अथवा खेतला मान्छे लाएर। अनि पछिल्लो समय फेरि यसको निस्किने बेलामा खासमा फेरि मल एकचोटि लगाउनुपर्छ। यसले चाहिँ मल प्रशस्त चाहिँदो रहेछ, घरेसी मल पनि अनि बजारको डिएपी अथवा युरिया सुरिया के भन्ने चिजहरू पनि एकदम प्रशस्त चाहिँदो रहेछ। त्यो कुरा हामीलाई थाहा भएन हैन। अनि थाहा भए तापनि मल लगाउने बेलामा अब छोरा मान्छे एकदम प्रायः डुलन्ते नै भइन्छ। छोरा मान्छे म एकातिर कुन ठाउँमा कुन दुनियाँमा मकै यता मल लाउने बेला हुर्केर गइसक्यो, त्यही माथि नेपाल सरकारले अथवा मलको अपुगले मलको सर्टेज भइदियो। अनि मल सर्टेज भएपछि मल पाइएन, त्यतिकै मल लाइएन। यो गोड्ने बेला एकचोटि मल लगाएको मात्र हो, त्यसपछि लाइएन। अनि मकैको अवस्था अहिले यहाँसम्म पुग्यो, तपाईँले यहाँ देख्न सकिन्छ। अनि यो डिलको भाग चाहिँ गोडेपछिको भोलिपल्ट नै पानी कसैले ल्याउँदाखेरि यता छिराइदिएछ, लगाइदिएछ। मकै यो सत्यनाश भयो, यो कामै छैन। अनि यसो दुःख सुख गोडेर यसो मल लगाइदिएको यतिसम्म भयो हैन। अब यो हामी यो मकै भाँच्नेछौँ। यो हाइब्रिड मकैहरू फल्दा त मलजल पुग्दा त साह्रै मजाले फल्ने रहेछ। अन्त साथीहरूकोमा यसपालि मकै, यो बर्खे मकै खासै प्राय यो मकै खासै सबैतिर खासै भएको देखिँदैन, तर हिउँदे मकै चाहिँ साथीहरूको मकै धेरै नै फल्यो। अलिक हिउँदेमा चाहिँ ढिलो पनि हुने रहेछ, यो बर्खे चाहिँ अलिक छिटो छिटै पाक्ने रहेछ। यो पनि ढिलो पाक्ने र छिटो पाक्ने हुँदो रहेछ। हामी मकै भाँच्दैछौँ हैन। ल भाँचौँ, उठ्नु।
के गरिबस्छ? अस्ति माइजूकोबाट पनि सस्ता
मकै दह्रो फलेछ नै यसपालि गरे अनुसार। भो यार,
पनि मलाई पनि भन्दैन, बाउलाई के पनि।
अघि मेरो न बारुलाले चिलेर यार सनै यस्तो भइगयो भन्छ, कत्रो भयो यार, कम्ती साह्रो पोलेन यार अघि। कस्तो छ, रातो छ
सनाइ जस्तो अलिअलि राम्रो छ।
एकछिन त कम्ती झोक चलेन हौ।
तपाईँलाई झोक
यसपालिको मकै सबै एकनासले यसरी फल्नु हो भनेदेखिलाई दुई कान्लामा झन्डै एक ट्रक हुन्थ्यो होला हौ, एक ट्रक हुन्थ्यो होला है।
हुन्छ। यो पनि एक ट्रक छ त अनि। खै त पानी पसेर।
हाम्रो चाहिँ मकै भाँच्ने नयाँ तरिका होइन। अनि यति नयाँ बुहारीले डोको बोक्नु पनि जान्दैन, मकै भाँच्नु चाहिँ जान्दो रहेछन्
My God, 3 वर्ष भइसक्यो बिहे गरेको नयाँ बुहारी।
होइन। अनि यो हामीले चाहिँ अब मकै चाहिँ छर्दाखेरि ड्याङ उठाएको हुन्छ, अनि यो ड्याङ सिधा सिधा एउटा एउटा कोलामा भाँच्दै गयो भने चाहिँ मकै नछुटिँदो रहेछ। अरू मकै लोकल मकै चाहिँ जतासुकै छरिने प्राय हुँदो रहेछ। यो हाइब्रिड सठिया मकैहरू चाहिँ के अरे त्यति नरहने रहेछ। त्यो कोला कोला यो उठाएको ढिलढिल भाँच्दै भाँच्दै गयो भने चाहिँ रहने रहेछ। अनि म चाहिँ बोकिरहेको छु, यतापट्टि आमाले दुईपट्टि हो र अनि भाँच्दै लगाइदिनुहुन्छ छिटो पनि। अब आमा वृद्ध अवस्था हुनुभयो, अब बोक्नु सक्नु छोड्नुभयो, डोको सोको अब पहिला चाहिँ गरिराख्नु भयो त, अहिले अब बोक्नु घप्टिनु पनि गाह्रो हुने भइगयो। अनि यसो उभिएर यसो भाँचेर लगाइदिनु भनेर चाहिँ म चाहिँ बोकेर बोक्छु, अनि उता ठाउँमा लगेर पुऱ्याउँछु, अनि छिटो पनि भरिन्छ।
छैन, हाम्रो पाक पानी सबैको पाएको नि त। अब
लाग्छ नि यसो म नि टक्क फोकस गरेर क्या यसो भाँचेँ नि यसरी। मकै चाहिँ डोको भरिएको छैन भन्छ होइन, डोको भरिएको छैन भन्छ, तर गरौँ न गरौँ हुँदो रहेछ यो मकै। मकै पनि थोरै बाकुलो नहुने रहेछ यो मकै त। आमामामामा है तेरिका। मैले चाहिँ अनि मकै यहाँनिर थुपार्दैछु। अब डोकोमा लानु सकेन डोकोमा होइन, अब धेरै नै फली भइहालेछ नि गाडीमा होइन भने बाइकमा असार्नु पऱ्यो भनेर यहाँ थुपार्दैछु। मकै छर्दा चाहिँ अब कतिपयले चाहिँ अब पहिला लोकल जस्तै छरिन्छ, तर पनि यो नयाँ प्रविधि अनुसार चाहिँ भर्सक पानी नजम्ने ठाउँमा छर्नुपर्ने रहेछ है ल साथी हो। यदि पानी जमियो ओऱ्यो भने चाहिँ मकै चाहिँ खलातखुलुत बिग्रिने रहेछ। मेरो चाहिँ त्यस्तै त्यस्तै नै भयो यसपालि, तपाईँहरूको कस्तो भयो? एकदम पानी चाहिँ कटाउनु पर्नेछ, खनेर हुन्छ के कुलेसो काटेर हुन्छ के गरेर हुन्छ। पानी कटाएपछि अनि मल चाहिँ अनि अलरेडी मल चाहिँ रेडी बनाएर राख्नुपर्ने रहेछ, बजारमा पछि पाइहाल्छ नि भन्ने हिसाबले चाहिँ नहुने रहेछ। मल तयारी पारेर ठिक टाइम टाइममा मलजल पुरा भयो भने चाहिँ मकै चाहिँ लोत फल्ने रहेछ। ल
वरिपरि मात्रै गर्नु परेन।
अब अगाडि जाउँ। भयो 1 2 3 ला तल पसिगयो म। हाम्रो मकै भाँच्न पनि सकियो। एक ट्रक नफले पनि एक ट्र्याक्टर त फलेछ हौ। अब चाहिँ मकै असानले म तयारी गर्दैछु यहाँनिर होइन। अनि पहिलोचोटि चाहिँ म यो डोकोमा लानेछु। अब धेरै टाढो छ, टाढो भएको कारणले गर्दा डोकोमा एक डोको लगेर त्यसो मेरो बुलेट गाडी लिएर गाडीमा बोरामा लाएर असार्नु पर्यो भन्दैछु। अब गाडीमा लाँदा त हुन्थ्यो ट्र्याक्टरमा, तर अब त्यो चाहिँ अलिकति सम्भव भएन।
धेरै छ नि त मकै।
मकै अलिक धेरै नै भयो, त्यही भएर आफ्नै गाडीमा असार्ने मैले निर्णय गरेँ है साथी हो। मेरो महारानी यता चाहिँ मलाई सघाउनुहुन्छ, जता गए पनि मेरो जे काममा पनि अलिअलि सघाउनुहुन्छ। अलि उसको स्वास्थ्य अलिकति राम्रो छैन, अनि नसके पनि उसले थोरै थोरै उसले सहायता गर्छ, मलाई सघाउनुहुन्छ। मेरो महारानीले पनि धेरै धेरै धन्यवाद।
यहाँ अलिकति गएको अनि ऊ माथि सट्टै बाँस भएर सट्टै पछि गएको त्यहीँबाट ल। मेरो चाहिँ मकै भाँच्नु सक्यो। अनि के अरे डोकोमा बोकेर असारे भएन, बाइकमा मजाले मिलाएर लगेर असारे, बाइकले मार पर्यो हो, मार पर्ने भयो, मलाई मार पर्ने भयो जस्तो लाग्यो।
म पनि हेर्नु पाउँछु।
अनि साह्रै भएन र आज चाहिँ ट्र्याक्टरमै लाने कोसिस गरेँ। अनि हावाहुरीले भाँचेको दाउरा सौरा छ, बाँस सास सबै लडेको छ।
यता पनि देखाऊ है।
अनि यहाँ हामीले चाहिँ अनि दाउरा लोड के अरे यहाँ मकैहरू लोड गर्दैछौँ बोरामा।
मकै भर्दै
अनि ट्र्याक्टर मैले फोन गरेर बोलाइसकेँ। यहाँ सहयोगी मित्रहरू हुनुहुन्छ, यहाँ लोड गर्दै हुनुहुन्छ।
नभन है, बुढी बुढी भन।
अनि बुढी यता दिदी चिन्नु हुन होला मेरो बुढी, यता मोटी चाहिँ है यो सेतो भेस्ट लाउने चाहिँ।
मान्छेको भेला त बुढी भन्नु नहोस्
अनि लोड गरेर हामी लानेछौँ।
किन लजाउनु?
यो दाउरा हावाहुरीले भाँचेको, यो बाँस सबै हावाहुरीले लडाएको हो।
म पनि हेर्नु पाइहाल्छु। कहिले निस्किन्छ यो?
यो नाना अलिक पछि